ठुलो भोटी।
ओहो, भोटी आयो भोटी। ल
त्यस्तो गर न, त्यो टाउका समातेर, टाउका समातेर के हो त्यसरी
ए आयो भोटी, आयो भोटी।
जुम गरेर निकाल जुम।
ल हाम्रो दुईटा घर बाँकी रह्यो। अब कतिजना, 15 जना होइन, 15 जनाले पनि दुईटा घर बाँकी रह्यो भनेपछि 16 जना।
16जना होइन र?
खास 13 जनाले भ्याउँथ्यो, मैले चाहिँ 13 जना आँट्यो।
हुन्न,
जे भने माछो हेर्नु है, माछो माछो
पहिला कतिजना गए?
4 जना 5 जना जम्मा आमा
16जना थिए कि
भ्याउने रहेछ है।
माछा। अब यो माछालाई लगेर यसको फेवातालभरि जति माछा हालेर ज्वाइँ गरेर खानुपर्छ। अब
नानी यस्तो गर्दैन, यताको ल्याएर लाउन नानी यस्तो खेत कसले गर्छ? कसैले गर्दैन। हामी पो आफू आफ्नो भएर आफ्नो यस्तै गर्नुपर्छ भएर गरियो।
त्यो अर्को बोतल मैले पनि देखेन त नि।
चप्पल कता हो?
माछा यहाँ पनि छ। माछा यहाँ र यहाँ गर्दाखेरि यति छ भयो, यति भयो माछा। ल
अर्जुन भाइ माछा कति भयो?
माछा दाइ यति भयो, यति हेर्नु त।
ओहो हो, त्यो माछा मलाई पनि दिनु पर्यो तिमीले।
ए ल ल माछा यो।
अब गएर एउटा चाहिँ ताउलो बसाल्ने हो, टक्क एक मानो तेल हाल्ने अनि टक्क खानुपर्छ हामीले है।
ए तपाईँ र म लान भन्दा नि जाने।
त्यसमा सित्तन पनि होला नि, सित्तन
ए यसको साथी छँदैछ नि,
छ नि हो त नि।
यसको साथी चिरिप्प पार्यो यसलाई,
किरिक्क पार्यो।
क्रिप्प पारेर क्रिप्प टोक्दै खाने हो।
गोड्याममा टोक्यो। ल
ल ल ठिक छ, घाम पनि चर्कियो, अब जाने पनि त होला।
अब जाने। ल ल बिदाबादी भएर आजलाई चाहिँ
अब बिदाबादी भएर जाउँ। ल ल आजलाई हामीले खेत अब यति गोडियो के अरे, दुःख मनाउन नगरेर ठिकै छ।
आठो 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 चप्पल तातिएछ।
दाइले ताने अरे यहाँ।
ल हाम्रो खेतालाहरू सबै गइसक्नु भयो, अब हामी पनि घर जाने। ल हाम्रो खेतालो काम गरिरहेको कि हल्ला गरिरहेको हेरौँ है त गाइस। ल कोही कोही त नाच्दिनु न। ए अँ माधव दाइले त नाच्नु पर्छ क्या यहाँ यसो। ल कोही कोही यहाँ इन्टरटेनमेन्ट नै हुँदैछ है, काम गर्ने नै छ नि फेरि।
हेलो अर्जुन भाइ, डान्स हेर्ने हो?
हजुर हजुर दाइ, ल ल एकदम ल। तपाईँले धान चाहिँ सबै तपाईँले धान चाहिँ सबै मिचेर सकाइदिने भयो क्या नि हो। अब तिजमा आउँदै तिज आउँदैछ हो।
त्यसरी हो कि गोड्ने? गोड्ने यसरी हो नि त। अनि यो त खेत गोडेकोबाट देखिन्छ, देख्न नि पर्यो नि।
ल दाइले गोडेको यसो।
माथिबाट हेर्दाखेरि गुबा परेको देख्छ, सर्लाको भ्याएछ है फलानाले भनौँ न। त्यसो हो नि।
ल ल यतातिर खोइ उता ए
बर्बाद हुनु साथीहरूसँग
तिनजनालाई फेरि यता छुट्टै गर जिम्मा दिएको के को।
अलिक कसिएर गर्नु पर्यो अहिले। दाइले त उत्पातै गर्नु रहेछ नि।
पसिना पर्दैन भयो बिस्तारै गर्नु।
होइन, त्यहाँ फोटो खिच्नलाई हो। अर्जुन खिच है,
ल ल
म त रमाइलो गर्छु नि।
ल भ्याइ भ्याइ माछा माछा पनि हुन्छ यहाँ त माछा।
माछा छ त्यहाँ छेउमा।
ल माछा,
ओहो हो हो माछा
हँसाउनुहुन्छ। माछा मारेर देखाइदिनु।
मकै गर्दाखेरि त्यसरी हालिदिएको बाहिर हुन पुगेछ।
ल माछा।
माछा पानीमा पौडिरहेको।
धारै नजिक जाने क्या मकै खाँदाखेरि बाङ खानेको खाने भिडियो बनायो भने
तारेर माछा देखाएर भाइरल।
भाइ त कडा रहेछन् काम गर्नु भनेको एकछिन।
ए म त कडा भएको छु आज।
अब हाम्रो कति 1 2 3 4 5, पाँचवटा नै होइन कि क्या?
पाँचवटा छन्,
5वटा
1 2 3 4 5, योसँग 5 उत्योसँग 6वटा गर। ल
चारवटा माछा टिप्ने भने कति हुन्छ?
आज त ठेक्कै हो क्या अरे। अब
16 चौको हुन्छ,
20वटा, 4 5 20।
आज त यो भ्याउनै जाने ठेक्का।
16 चौको।
सबैजनाले
25 दुना 64।
ल ए लु समाउनु त।
ल ल ल ल ल ल ए ल है माछा। हाम्रो अर्जुन भाइले भोटी माछा समात्दैछन्, भरे झोल बनाएर खाने भन्दैछन्।
समाख्ने यो पानी रहेछ, पानीमा गयो कि।
ए मैले समातेको छ। हो त्यो लु त्यो।
ल
त्यो त भ्याएको त हो।
तपाईँले यता उस गरिराखेर हो कि फ्यात्तै मेरो हातमै परेको थियो।
ल उम्केको माछा ठुलो ठुलो, यहाँ 2.5 किलोको माछा थियो, उम्क्यो यहाँनिर।
उम्क्यो उम्केको माछा ठुलो भन्छन्, त्यस्तै रहेछ।
ल 2.5 किलो थियो ठ्याक्कै।
हामी यहाँ समुद्रिक झालमा चाहिँ माछा मार्न पुगिएछ।
2.5 किलोको भोटी थियो यहाँ। ओहो हो हो।
भयो भयो तपाईँको
ल
भिडियो भयो। कति मिनट बनाउनु भयो अनि काट्न पर्यो।
माछा छ है बाहिरमा, कुदिए अगाडि अहिले जेठो उता गएर बस्नु त माछा छ यसो वरि।
हजुर यहाँ होइन, यो बसाइ मिलेन कि हाम्रो, ट्याक्क सर आएर त्यहाँ बस्ने भए यो कुनामा टुँडोमा आउँथ्यो।
ए यहाँबाट काट्नु न, त्यहाँ छेउमा ल्याएर
उयो अघि कोही
दिदीले कतिवटा समाउनु भयो?
मैले चारवटा।
अँ आमामा 4वटा। यहाँ हाम्रो कतिवटा जम्मा? 6वटा थियो, कहाँ गयो? 5वटा पो रहेछ त जम्मा। अँ पानी खाम पानी। अब जाँड दिने व्यवस्था छैन होला के अरे यता? पानी भन्ने खाले चित्त बुझाउनु पऱ्यो।
कता हो गा यो बहिनीहरू मेरो उता लाने हो, हामी उता जाने हो।
अरे जोइ
यता आऊ है माथि भ्यासी सिधै अगाडि आऊ है।
उता बाबालाई सोध्नुपर्छ।
यताको निकालिदिनु
ए खोइ तपाईँले पानी कहाँ राख्नुभयो?
भर्खर त्यही हो त,
होइन अर्को बोतल कहाँ?
नखाने पानी
त्यहीँ छ। त्यहाँ कराउतिर बोतल मैले एकै ठाउँ राखेको छु।
म अर्को बोतल लिएर आउनु पऱ्यो, भएन पानी।
पन्जा पनि छ क्या त्यहाँ, मेरो पन्जा कराउती बोतल एकै ठाउँ।
ल माछा चाहिँ फुत्काउनु भएन है, अरू जेसुकै फुत्किए नि झार बसोस् माछा नबसोस्, बरु माछा चाहिँ
झार बसोस् माछा नबसोस् है।
अनि माछा त यहाँ त
पानी ठुलो छ बाबु, यहाँ त
पानी चाहिँ यता यता ठुल्ठुलो हुँदै गयो।
पानी ठुलो छ क्या, पानी लगाइदिनु त पानी।
ल
अर्को बोतल पानी खै।
त्यहाँ कहाँनिर हौ उसमा भन्थ्यो
तरिकाले त पाइने
आन्टी पानी खानु।
यहाँ बिच मेलो काइले बाटो कि आमा
हाम्रो त यहाँ छ कि
माथिल्लो गरामा अब यसै यसै घुम्ने
अहिले त्यहाँ नि माछा अहिले खिच्नुपर्छ।
सबैले दिउँ है, अब आफू आफू नराख्ने सबै दिनु हाम्रो
अहिले भिडियो बनाएर हाल्नु कि दाजुभाइले पठाएन।
जेठो त फोटो मात्रै खिच्ने अरे, माछा त हामीलाई रे फोटोमा लिएर जाने अरे मोबाइलमा।
अलि यो माछा पार्टी खानुपर्छ आज, हाम्रो भयङ्कर पार्टी खानुहुन्छ आज।
आज सिस्टम हो भनिदिनुपर्छ। हजुर भाइ माछा कति पाइएछ?
माछा दाइ हामीसँग यो चाहिँ हाम्रो अहिले भेटाएको तल गरामा 10वटा जति चाहिँ उता फुर्लुङमा छ है।
ल ल अझै हुन्छ, धेरै नै हुन्छ।
भेट गर्दा अनि तपाईँ त्यही भएर पो ओभानो हुनुहुँदो रहेछ, हेर्दैछु तपाईँको मैले।
पनि छैन क्या माछा, मैले पनि भेट्दैन रहेछु।
ल माछा चाहिँ माछा यहाँ छ, झार्ने माछा नै बराबर छ यहाँ। ल
माछा लपक्कै उठेर हात हालिन्छु नि, त्यही भएर तिन चारवटा त मारिसकेँ मैले। त्यो उठेर हातमा लिने नि होइन, तल
माछा एक सिल चाहिँ हाम्रो ज्वाइँले बनाउनु भएको छ।
दिने हो, म त उठेर हात हालिन्छु नि त, लिने होइन नि।
यता मैले हिजोको माछा देखाइदिएको थिएँ, हिजोको माछालाई अब हिजोको माछालाई साथी
अब आज आइना के देखाउनु, हिजो चाहिँ आँडा मारेको थिएँ, आज एउटा पनि छैन।
हिजो सुकुटी बनाउनु भयो होला नि त हिजोको माछा।
हिजो त सुकुटी एकदमै ए भरे, अब हिजो भ्याइएन, अब आज चाहिँ त्यसको 3 पानी सहित चिरिप्प पार्नुपर्छ।
अन्त
माधव दाइ कहाँ जानु भएको छ खोइ?
बाहिर।
माधव दाइ पनि देखिएन त, कहाँ लुक्नु भयो आज?
आएछ
अघि कहाँ माछा देखेको थिएँ मैले, माछालाई लाइभ हालिदिउँ भनेको हाम्रो साथीहरूलाई।
होइन,
मैले सामान पनि भयो।
यो त अब एकै ठाउँको पर्छ पर्न चाहिँ ज्वाइँले समात्नुहुन्छ उता हेरिरहनु भयो
हेरे बिचार यहाँ फेला पारिन्छ।
मैले
है। अलिकति उता लानु पर्छ।
ल म यता निस्केँ।
चाहिँ मैले
निस्किने होइन कि
तपाईँको
माछै हेरौँ भनेको।
भाग्यो। भाग्यो। ऊ खुट्टानेरी खुट्टानेरी हेरी यहाँनिर यहाँ
भाग्यो नि यतिमा त कहाँ भाग्छ र, पानी छैन।
यतै यतै छ है, यतै यतै त्यहाँ एउटा माछा त छ है अर्जुन भाइ, हेरी यतै यतै यतै
ल ल कहाँ हो माछा, खोइ माछा
ल हेरी यहीँनिर एउटा माछा त तिम्रो खुट्टैनेरि छ है मजाको।
कहाँ पुगिसक्यो मासु?
त्यतिकै हाल्नु जस्तो लाग्यो।
होइन
अब होइन के छ के त्यहीँ
होइन, कहाँ हो माछा त? माछा त कहाँ हो?
यो भ्याम न मेलो त खोइ, मेलो भ्याउनु भएन।
गाहा के
हे तेरिको यहाँ माछो भन्दा भन्दा
माछा नल मान्छे दखुरिहाल्यो।
अनि अब यसलाई बाबु त्यता नजाऊँ, यताबाट हातै समाएर उता जाने। अब यो चाहिँ यस्तो झार, यस्तो झार पनि हुँदो रहेछ धान खेतमा चाहिँ। ए हाम्रो यता दिदीहरू एकछिन नसमाउनु त, एकछिन नसमाउनु त, आन्टी आन्टी एकछिन छोडिदिनु त।
भाग्ला नि
त्यही ए माछा यस्तो हुन्छ माछा गाइज, माछाको यस्तो
ए हात्ती भयो।
आइभेर भागेर
अहिले भाग्यो भने चाहिँ
हातमा देखाइदिनु नि खुट्टातिर त गएकै हो क्या।
यतातिर आयो होला पानीमा।
अलिकति पानी भयो भने भागिहाल्छ।
ल माछा आज हिजो 2.5 किलोको माछा उम्केको थियो, आज चाहिँ ट्याक्कै 1.75 किलो रहेछ। 1.75 किलोको माछा आज उम्कियो। खोइ विशु भाइ कता हो? विशु भाइ हिजो मेरो मेला के भयो भन्दै थियो, आज आउन पर्यो। विशु भाइले हिजो मेरो मेला पाकी पाकेन भन्दै थियो, सधैँ गइल हुने भयो। मैले यता माछा राखेको थिएँ, कता हो? ल अलि तलबाट यताबाट यो दुईवटा गरेर समेट्न सकिन्छ सकिन्न? मैले यहाँ माछा राखेको थिएँ, कहाँ गयो?
अलिक सकिन्न होला बाबु।
अब धेरैजना साथीहरूलाई थाहा नहुन सक्छ यो के हो भनेर। यसको नाम छत्री। यो छत्री चाहिँ यसरी, हजुर लोप भइसक्यो नि।
यो नि लोप भइसक्यो नि, लोप भइसक्यो नि मान्छेले
यो यसरी ओढ्ने हो, यसरी ओढ्ने, यसले घाम
एउटा स्याफु लिन पर्ने हो क्या, स्याफु
पानी सबै छेक्छ।
ओढेर को हिँड्ने हो।
होइन आउनु न यता, यताबाट
बुढाबुढीले मात्रै सक्ने भए खेताला बोलाउँथ्यो।
ल ल ल ल यता यता झरौँ
यता तपाईँ यता आउनु, यसरी जाने, यताबाट यसरी दुइटा गरेर समेटेर जाने हो कि। अब यो यता यता गोड्ने होइन, यिनीहरू भ्यागुताले गोड्छ, गौँडाले गोड्छ।
ल भाइ।
यता खासै झार पनि छैन।
साढे बुढी सार्छ भन्छ, बुढी सार्न बुढी सार्दैन, गाह्रो हुन्छ। कहाँ दुईवटा बुढी।
एउटै घर चारवटा गौडा बनाइदिएपछि रिसाउँदैन मान्छे।